रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो।
विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकज्यूहरू नमस्कार। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यमा हार्दिक स्वागत छ। म शिखर गजरकोटे। आज विज्ञान विषय अन्तर्गत कक्षा 9 र 10 का विद्यार्थीलाई लामखुट्टेको टोकाइबाट सर्ने रोगहरूका विषय बुझाउन तयार पारिएको रेडियो कक्षा सुनाउनेछु। गर्मी र बर्खाको समयमा लामखुट्टेको प्रकोप बढ्दछ। यस मौसममा डेङ्गु, मलेरिया, चिकनगुनिया जस्ता रोग फैलिने डर हुन्छ। यी रोग फैलाउन लामखुट्टेको टोकाइ नै सबैभन्दा प्रमुख कारण हो। हाम्रो समाजमा पानी पँधेरो, गोठ, घाँस दाउरामा बढीजसो आमा दिदीबहिनीहरू गएको पाइन्छ। यस्ता कामहरू गर्दा लामखुट्टेले टोक्न पनि सक्छ। यदि यसको टोकाइबाट कसरी बच्ने र यसको टोकाइबाट कस्ता रोगहरू सर्न सक्छन् भन्ने कुरा थाहा नपाएमा हामी अझ बढी पीडित पनि हुन सक्छौँ है। त्यसैले लामखुट्टेको टोकाइबाट सर्ने रोगहरूका विषय बुझाउन रिड नेपालका प्रशिक्षक ठाकुर खड्काले रेडियो कक्षा तयार पार्नु भएको छ। अब सुनौ सोही रेडियो कक्षा।
नमस्ते विद्यार्थी भाइ बहिनीहरू।
नमस्ते
सर।
सन्चै छौ?
सन्चै छौँ सर।
विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई आजको विज्ञान सिकाइ कक्षामा हार्दिक स्वागत छ है।
धन्यवाद सर, चार्ट पेपरमा विभिन्न चित्रहरू पनि बनाएर ल्याउनु भएको रहेछ।
सर।
आज कुन पाठ पढ्ने हो? सरले बनाएका चित्रहरू पनि हेरिहालौँ न।
अघिल्लो दिन नै आज हामीले लामखुट्टेको जीवनचक्र तथा लामखुट्टेको टोकाइबाट कस्ता कस्ता असरहरू पर्छन् भन्ने जस्ता विषयवस्तुहरूमा छलफल गर्ने निधो गरेका थियौँ। मैले त घरमा पनि त्योसँग सम्बन्धित कुराहरू हेरेर आएकी छु।
हो नि रमिता, तिमी भन त, जन्तु जगतलाई तिनीहरूको साझा गुणहरूको आधारमा कतिवटा समूहमा वर्गीकरण गरिएको छ?
यो त हामीले पढिसकेको कुरा हो सर। जन्तु जगतलाई ढाड भएका र ढाड नभएका जनावरहरू गरी दुईवटा समूहमा वर्गीकरण गरिएको छ।
ठिक भन्यौ। ल सीता, तिमी भन त, ढाड नभएका जनावरहरूलाई कतिवटा फाइलममा वर्गीकरण गरिएको छ र तिनीहरू कुन कुन हुन्?
ढाड नभएका जनावरहरूलाई 9वटा फाइलममा वर्गीकरण गरिएको छ सर। सरले सोध्नुहुन्छ भनेर बिहान मात्र पढेकी।
अनि ती 9वटा के के हुन् त भन्न सक्छौ त? ल भन त।
पहिलो प्रोटोजोआ, दोस्रो पोरिफेरा, तेस्रो सिलेन्टेरेटा, चौथो प्लाटीहेल्मिन्थिस, पाँचौँ निमाथेल्मिन्थिस, छैटौँ एनिलिडा, सातौँ आर्थ्रोपोडा, आठौँ मोलस्का र 9 इकाइनोडर्मेटा।
ल हो, ठिकै भन्यौ, 9 इकाइनोडर्मेटा।
बिर्सन्छु जस्तो लागेको थियो, धन्न सम्झे। तर यो पाठ राम्ररी बुझेकोले जसरी नै सम्झन चाहिँ सक्छु।
ल धेरै धेरै राम्रो है। तिमीले भनिहाल्यौ, पहिलो थियो प्रोटोजोआ, दोस्रो पोरिफेरा, तेस्रो सिलेन्टेरेटा, चौथो प्ल्याटिहेल्मिन्थिस, पाँचौं निमाथेल्मिन्थिस, छैटौं एनिलिडा, सातौं आर्थ्रोपोडा, आठौं मोलस्का र नौं इकाइनोडर्मेटा। पक्कै पनि यो विद्यार्थी भाइ बहिनीहरूले अघिल्ला कक्षाहरूमा नै पढिसकेका छौ। ल सीता, तिमीलाई धेरै धेरै धन्यवाद पनि। अब विद्यार्थी भाइ बहिनीहरू, किराहरू माथि सीताले भनेको चाहिँ 9वटा फाइलमहरू मध्ये कुनमा पर्छन् त भन्न सक्छौ?
आर्थ्रोपोडामा पर्छ नि सर।
उसो भए आर्थ्रोपोडा समूहमा पर्ने जीवहरूका साझा गुणहरू के के हुन् त? ल भन त।
यस फाइलम अन्तर्गतका जीवहरूमा किराहरू हुन्छन्। यिनीहरूका खुट्टा खण्ड खण्ड बनी जोडिएर बनेको हुन्छन्। यिनीहरूको शरीर टाउको, छाती र पेट गरी तीनवटा खण्डमा विभाजित हुन्छन्। यिनीहरूमा भाले र पोथी दुवै छुट्टा छुट्टै हुन्छन्। यिनीहरूमा भित्री गर्भाधान क्रिया हुन्छ।
यी जीवहरू हावा, पानी, जमिन आदि ठाउँमा पाइन्छन्। मुखका अङ्गहरू टोक्न, चपाउन र चाट्न, प्वाल पार्न र चुस्न अनुकूल भएका हुन्छन्।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। जे होस्, पढाएको कुरा घरमा पनि पढेका छौ भन्नेमा चाहिँ म ढुक्क भएँ है। अब तिमीहरूले भन त, लामखुट्टे कुन फाइलममा पर्ने रहेछ?
लामखुट्टे पनि किरा हो। यसको शरीर पनि टाउको, छाती र पेट गरी तीन भागमा वर्गीकृत हुन्छ। त्यसैले यो पनि आर्थ्रोपोडा फाइलममा पर्छ सर।
हो, ल, सबैले जानेको हो कि एकजनाले भनेपछि अर्कोले पछि पछि भनेको मात्रै हो?
हामी सबैले बुझेका छौँ सर।
हो, ल, तिमीहरूले भने झैँ लामखुट्टे आर्थ्रोपोडा फाइलम अन्तर्गत पर्ने ढाड नभएको जीव हो। याद गर है, लामखुट्टे आर्थ्रोपोडा फाइलम अन्तर्गत पर्ने ढाड नभएको जीव हो। यिनीहरूको भाले र पोथी अलग अलग हुन्छन्।
सर, लामखुट्टेको बारेमा अरू कुराहरू पनि जानौ न।
ल, ध्यान दिएर सुन है त। लामखुट्टे पृथ्वीको विभिन्न भागहरूमा पाइन्छ, विशेष गरेर गर्मी ठाउँहरूमा पाइन्छ। हाम्रो देशमा पनि गर्मी स्थानहरूमा विशेष गरेर गर्मी सिजनमा लामखुट्टे पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, लामखुट्टे विशेष गरेर दिउँसो अर्थात् उज्यालोमा निस्कँदैनन्, तर राति अँध्यारोमा भने निस्कन्छन्।
सर, यतातिर पनि गर्मीमा लामखुट्टे पाइन्छ। यिनीहरूले त हाम्रो रगत चुसेर अघाउँछन्।
हो, वास्तवमा लामखुट्टेहरूले बिरुवाहरूको रस खाएर बाँच्छन्। विद्यार्थी भाइ बहिनीहरू, अघि नै मैले भने यो आर्थ्रोपोडा समूहमा पर्छ। यसको शरीर टाउको, छाती र पेट गरी तीन भागमा बाँडिएको हुन्छ। यसका एक जोडा कम्पाउन्ड आँखा समेत रहेका हुन्छन् र एक जोडा जुङ्गा अर्थात् एन्टेना पनि हुन्छ। याद गर्दैछौ विद्यार्थी भाइ बहिनीहरू? जस्तो रमिताले भने जस्तै कतिपय लामखुट्टेले हाम्रो रगत चुस्छ, तर वास्तवमा लामखुट्टेले बिरुवाहरूको रस खाएर बाँच्ने गर्दछ। लामखुट्टे अर्थोपोडा समूहमा पर्छ भन्ने कुरा अघि नै हामीले एक चरण छलफल गरिसकेका छौँ। यसको शरीर टाउको, छाती र पेट गरी तीन भागमा बाँडिएको हुन्छ। यसका एक जोडा कम्पाउन्ड आँखा समेत रहेका हुन्छन् र एक जोडा जुङ्गा अर्थात् एन्टेना पनि हुन्छ। अनि याद गर है, यसको मुखमा सुँड जस्तो देखिने प्रोबोसिस हुन्छ। सुँड जस्तो देखिनेलाई चाहिँ प्रोबोसिस भन्छ है। हो, यसको चाहिँ मुखमा सुँड जस्तो देखिने प्रोबोसिस हुन्छ, जसमा रगत चुस्नको निमित्त तीखो अङ्ग हुन्छ, जुन पोथी लामखुट्टेमा बढी विकसित भएको पाइन्छ।
सर, लामखुट्टेको एक जोडा पखेटा पनि हुन्छन् नि?
हो नि, लामखुट्टेको एक जोडा पखेटा पनि हुन्छ। भालेमा भन्दा पोथीमा पखेटा ठुला हुन्छन्। त्यसैगरी लामखुट्टेको प्रजनन क्रिया आन्तरिक हुन्छ।
अनि लामखुट्टेले फुल चाहिँ कहाँ पार्छ नि सर?
लामखुट्टेले फुल पानीमा पार्छ। ल, ध्यान दिएर सुन है। वास्तवमा लामखुट्टेहरू धेरै प्रकारका हुन्छन्। आज भने हामी दुई प्रकारका लामखुट्टेहरू एनोफिलिस र क्युलेक्सको विषयमा छलफल गर्छौं। याद गर्दैछौ नि? वास्तवमा लामखुट्टेहरू धेरै प्रकारका हुन्छन्, तर आजको कक्षामा भने हामी दुई प्रकारका लामखुट्टेहरू, जसमा एनोफिलिस र क्युलेक्स जातको बारेमा छलफल गर्छौं र तिनीहरूको जीवन चक्रको बारेमा, साथै लामखुट्टेको टोकाइबाट सर्ने रोगहरू के के छन् र लामखुट्टेको टोकाइबाट बच्न के कस्ता उपायहरू अपनाउनु पर्छ भन्ने बारेमा समेत छलफल गर्नेछौँ।
सर, एनोफिलिस र क्युलेक्स जातका लामखुट्टे बीचमा चाहिँ के कस्ता फरक हुन्छन् नि?
ल ध्यान दिएर सुन है विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले गाउँघरमा तथा सहर बजारमा गर्मी याममा लामखुट्टे त देखेकै छौ। अब सुन, एनोफिलिस लामखुट्टेको पखेटामा फिक्का र गाढा थोपा जस्तो हुन्छ। सुन्दैछौ नि हैन त? एनोफिलिस लामखुट्टेको पखेटामा के हुने रहेछ? फिक्का र गाढा थोपा जस्तो हुन्छ। तर क्युलेक्स लामखुट्टेको पखेटा पारदर्शी र अलिकति ढल्केको हुन्छ। एनोफिलिस लामखुट्टेको प्रोबोसिस जुन मुखमा हुन्छ, एनोफिलिस लामखुट्टेको प्रोबोसिस र पल्पी उत्रै हुन्छन्। तर क्युलेक्सको भने प्रोबोसिसको छेउमा धेरै साना पल्पीहरू हुन्छन्। याद गर्दैछौ नि, प्रोबोसिस भनेको चाहिँ के हो रे?
मुखमा रहेको सुँड जस्तो भाग सर।
हो, ठिक भन्यौ, अघि नै मैले भनिसकेको थिएँ। अब सुन है, हामी एनोफिलिस र क्युलेक्सको फरक छुट्याउँदैछौँ। एनोफिलिसले जमिनमा बस्दा केही डिग्री कोण बनाएर बस्छ। विचार गर है, एनोफिलिसले जमिनमा बस्दा केही डिग्री कोण बनाएर बस्छ, तर क्युलेक्सले भने जमिनमा रहँदा सतहसँग सिधा रहन्छ, कुनै कोण बनाउँदैन। त्यसैगरी एनोफिलिस लामखुट्टेले औलो ज्वरो फैलाउँछ भने क्युलेक्सले हात्तीपाइले रोग फैलाउँछ।
मैले कुरा बुझेँ सर।
बुझेको कुरा के हो त भन त?
एनोफिलिसको पखेटामा फिक्का र गाढा थोपा जस्तो हुँदो रहेछ, तर क्युलेक्सको पखेटा पारदर्शी हुने रहेछन्। एनोफिलिसको चाहिँ प्रोबोसिस र पल्पी उत्रै हुने रहेछन्, तर क्युलेक्सको भने प्रोबोसिसको छेउमा ससाना पल्पी हुँदो रहेछ। एनोफिलिस लामखुट्टे जमिनमा बस्दा केही डिग्री कोण बनाएर बस्दो रहेछ भने क्युलेक्स सतहसँग सिधा रहने रहेछ। एनोफिलिसले औलो ज्वरो जस्ता रोग फैलाउँदो रहेछ भने क्युलेक्सले चाहिँ हात्तीपाइले जस्तो रोग फैलाउँदो रहेछ।
धेरै धेरै धन्यवाद। अब हामी लामखुट्टेको जीवन चक्रको बारेमा छलफल गर्दैछौँ। भन त विद्यार्थी भाइ बहिनीहरू, जीवन चक्र भनेको के हो?
म भन्छु है त सर।
हुन्छ, ल भन त।
जीवन चक्र भनेको कुनै जीवको जीवन एक अवस्थाबाट सुरु भई विभिन्न अवस्थाहरू पार गर्दै फेरि त्यही अवस्थासम्म पुग्ने प्रक्रिया नै जीवन चक्र हो।
जीवन चक्र के हो भन्ने त पहिले नै पढिसकेको हो नि त सर।
ल ठिक छ, त्यसो हो भने तिमीहरूलाई थाहै छ लामखुट्टे एउटा किरा हो। किराको जीवन चक्रमा कुन कुन अवस्थाहरू हुन्छन् त?
किराहरूको जीवन चक्रमा चारवटा अवस्थाहरू हुन्छन्। ती हुन् फुल, लार्भा, प्युपा र वयस्क अवस्था।
पक्कै पनि चारवटा अवस्थाहरू तिमीहरूले भने जस्तै फूल, लार्भा, प्युपा र वयस्क नै हो। अब ध्यान दिएर सुन है, लामखुट्टेको जीवन चक्र पानीमा पुरा हुन्छ। यहाँ मैले लामखुट्टेको जीवन चक्रको चित्र चार्ट पेपरमा बनाएर ल्याएको छु। राम्रोसँग हेर है। रेडियो सुनेर पढ्दै गरिरहेका विद्यार्थी भाइ बहिनीहरूले पाठ्य पुस्तकमा रहेको चित्र हेर है।
क्युलेक्स र एनोफिलिस जातका लामखुट्टेहरूको जीवनचक्रका अवस्थाहरू पनि चित्रअनुसार केही फरक हुँदो रहेछन्, होइन त सर?
हो नि। अब लामखुट्टेको जीवनचक्रमा रहेका चारवटा अवस्थाहरूको एक एक गरी छलफल गरौँ है। पहिलो रहेको छ फूल। लामखुट्टेले प्राय जमेको पानीमा फूल पार्छ, जस्तै ताल, पोखरी, त्यसैगरी खाल्डाखुल्डीमा जमेको पानी आदि। कुनै लामखुट्टेले सफा पानीमा पनि फूल पार्छन्। कुनै लामखुट्टेले सफा पानीमा फूल पार्छ भने कुनै लामखुट्टेले फोहोर पानीमा फूल पार्छ। याद गर है विद्यार्थी भाइ बहिनीहरू, एनोफिलिस जातको पोथी लामखुट्टेले एक पटकमा करिब 300 वटा फूल पार्छन्।
भने क्युलेक्सले करिब 40 देखि 100 वटा फुल पार्छन्।
अनि यिनीहरूको लार्भा चाहिँ कति दिनमा निस्कन्छ नि सर?
हो, यिनीहरूको लार्भा उचित हावापानी र तापक्रम प्राप्त गरेको खण्डमा 2-3 दिनमा निस्कन्छन्। यी लार्भाहरू खन्चुवा हुन्छन्, भनेको यिनीहरूले धेरै खान्छन्। पानीमा रहेका लेउ खाएर यिनीहरू बाँच्छन्। विद्यार्थी भाइ बहिनीहरू, प्रत्येक लार्भाको पेट चित्रमा देखाइएको जस्तै है, हेर त यहाँ चित्रमा हेर त, हो चित्रमा देखाइए जस्तै खण्ड खण्ड परेको हुन्छ। यिनीहरूको टाउकोमा एक जोडा कम्पाउन्ड आँखा रहेको हुन्छ। पेटको अन्तमा 4वटा गिल्स र सास फेर्न चित्रमा देखाइए जस्तै साइफन रहेको हुन्छ। ध्यान दिएर सुन्दैछौ नि विद्यार्थी भाइ बहिनीहरू?
सुन्दैछौ सर।
सुन्दैछौँ सर।
लार्भाको पानीमा रहने तरिका पनि फरक फरक हुन्छ है। सुन है, लार्भाको पानीमा रहने तरिका पनि फरक फरक हुन्छ। एनोफिलिसको लार्भाको शरीर पानीको सतहको समानान्तर हुन्छ, तर क्युलेक्सको लार्भा पानीको सतहसँग कोण बनाएर बसेको हुन्छ। तिमीहरूले चित्रमा पनि सजिलै देख्न सक्छौ है। जस्तो एनोफिलिसको लार्भाको शरीर हेर त पानीको सतहको यी समानान्तर भएर बसेको छ, तर क्युलेक्सको लार्भा पानीको सतहसँग यहाँ हेर त अलिकति कोण बनाएर बसेको छ।
लार्भा अवस्थाको बारेमा प्रष्ट भयो। अब प्युपा चाहिँ लार्भा बनेको कति समयपछि बन्छ नि सर?
हो सुन है, उचित खानेकुरा र तापक्रम लार्भाले प्राप्त गर्यो भने लार्भा निस्केको करिब 7 दिनपछि प्युपा बन्दछ। तिमीहरूलाई थाहै छ, सामान्यतया किराहरूको प्युपा अवस्था निष्क्रिय अवस्था हो। धेरै किराहरूको प्युपा अवस्था निष्क्रिय हुन्छ, तर लामखुट्टेको प्युपा अवस्था भने चञ्चले र पानीमा पौड्न पनि सक्ने अनौठो खालको हुन्छ। विचार गर है, लामखुट्टेको प्युपा अवस्था भने चञ्चले र पानीमा पौड्न पनि सक्ने अनौठो खालको हुन्छ, तर यस अवस्थामा यसले खाना भने खाँदैन। प्युपा अवस्थाको अवधि भने 2 देखि 7 दिनको हुन्छ। अन्तमा पूर्ण विकसित भएको लामखुट्टे प्युपाको खोलबाट बाहिर निस्कन्छ र फेरि पोथी लामखुट्टे र भाले लामखुट्टेको संसर्ग पश्चात फेरि फुल पार्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू लामखुट्टेको जीवनचक्र पुरा हुन्छ।
कुरा बुझियो सर।
बुझियो सर।
ठिक छ विद्यार्थी भाइ बहिनीहरू, अब लामखुट्टेको टोकाइबाट के कस्ता रोगहरू फैलन्छन् र यसको रोकथाम कसरी गर्ने भन्ने बारेमा एक परिवारले स्वास्थ्य कार्यकर्तासँग गरेको छलफल सुनेर स्पष्ट हौँ है।
हुन्छ सर, ल सुनौ न त।
हुन्छ सर, ल सुनौ न त।
लु जा, तैँले यही काल खोजे होइन?
ए बुढी, के गर्दैछौ? के ट्याक ट्याक गरेको?
हेर न बुढा, गर्मी महिना सुरु भर्खर हुँदैछ, यो लामखुट्टेले टोक्न थालेर हैरान पारिसक्यो।
त्यही त है बुढी, आजकल कति छिटैदेखि लामखुट्टेहरू लाग्न थालेको भने। पहिला पहिला त यस्तो थाहा थिएन है।
मलाई त लामखुट्टेले टोक्ने बित्तिकै डाबर उठेर एलर्जी नै हुन्छ। फेरि लामखुट्टेले टोकेको ठाउँमा साह्रो चिलाउँछ।
कस्तो समय आयो, रोग पनि अनेक आएका छन्। हुँदा हुँदा मध्य गर्मी र वर्षामा मात्र अलि अलि मच्छर लाग्ने ठाउँमा समेत गर्मी सुरु नै नभई मच्छर लाग्न थालिसक्यो। यो लामखुट्टे पनि रोग वाहक भन्छन्, खै कसरी बच्ने अनेक थरी रोगहरूबाट।
नमस्कार है काका काकी। होइन, बुढाबुढीको के गन्थन हो, मैले पनि सुन्न मिल्छ कि?
ए स्वास्थ्य कार्यकर्ता नानु, कताबाट हो? ल बस बस, खासै हाम्रोतिर आउँदिन थियौ त।
काम पर्दा आएकै छु नि काकी। अनि काका काकीको गन्थनको विषय चाहिँ भन्न नमिल्ने हो कि क्या हो?
भन्न मिल्छ नि नानी, खासमा हेर न, भर्खर गर्मी सुरु हुने मात्र लागेको छ, लामखुट्टे लाग्न थालिसक्यो भनेर बुढाबुढी गन्थन गरेर बसेको नि नानी।
ए हो त नि काका, लामखुट्टेहरू लाग्न थालिसकेछन्। अनि नि काका, हेर्नुहोस् त, घर वरपर झाडी र बुट्यान पनि त्यत्तिकै रहेछ। ऊ पर पुरानो टायरमा पानी पनि जमेको रहेछ। सरसफाइमा पनि अलि ध्यान कम भएको हो कि?
यिनीहरूसँग लामखुट्टेको के सम्बन्ध छ र नानी?
धेरै सम्बन्ध छ। अनि काकी, घर वरपर झाडी बुट्यान भयो, खाल्डाखुल्डीमा पानी जमिरह्यो, त्यसै गरी सरसफाइ पनि कम भयो भने लामखुट्टेको वृद्धि र विकास हुन्छ।
अहिले त रोग पनि अनेक थरी निस्केका छन्। साँच्ची लामखुट्टेको टोकाइबाट पनि रोगहरू सर्छन् त नानी?
किन नसर्नु र काका, लामखुट्टेको टोकाइबाट त हात्तीपाइले, औलो, डेङ्गु, पित्त ज्वरो, मेनेन्जाइटिस, इन्सेफ्लाइटिस, जन्डिस जस्ता डर लाग्दा रोगहरू सर्न सक्छन्। त्यसैले लामखुट्टेको टोकाइबाट बच्नुपर्छ।
आम्मै नि नानी, लामखुट्टेले त साह्रै डरलाग्दो पो रहेछ त।
अब यसको रोकथाम चाहिँ कसरी गर्न सकिन्छ त नानु, यो चाहिँ भन्नु पर्यो है।
सुन्नुहोस् न काका काकी, फोहोर पानी जम्ने खाल्डाखुल्टीहरू पुरिदिनुपर्छ, साथै घर वरपर सरसफाइ गर्नुपर्छ र त्यस्ता खाल्डाखुल्टीहरूमा कीटनाशक औषधिहरू छर्कनुपर्छ, जसले गर्दा लामखुट्टेहरू फैलन पाउँदैनन्।
ओहो बुढा, अब आजै हामी घर वरपर सरसफाइ गर्ने, खाल्डाखुल्डीहरू पुरिदिने र यो पानी जम्ने पुरानो टायरलाई पनि हटाइहालौँ है।
हो नि बुढी, त्यति त गर्नै पर्यो नि।
अझै सुन्नुहोस् न, हामी राति सुत्दा सधैँ झुल राखेर सुत्नुपर्छ। झुल नभएमा लामखुट्टे भगाउने धुप बाल्ने वा शरीरमा तेल लगाउने, यति गरेमा लामखुट्टेको टोकाइबाट बच्न सकिन्छ।
नानीले भनेको कुरा गर्नै पर्छ, नत्र औलो, हात्तीपाइले, डेङ्गु जस्ता रोगहरूले आक्रमण नगर्ला भन्न सकिन्न रहेछ।
हो त नि काका। ल काका काकी, मलाई अलि हतार पनि छ, अब म बाटो लाग्छु।
गफमा भुसुक्क बिर्सेछु नानी, म चिया बनाउँछु, चिया खाएर जाऊ न है, धेरै बेर लाग्दैन।
होइन काकी, अर्को पटक चिया पिउने गरी आउँछु। अहिले जान्छु है काकी, हतार छ।
ल राम्रोसँग जानु है।
ल राम्रोसँग जानु है नानु।
विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि छलफल सुनेर एक परिवार र स्वास्थ्य कार्यकर्ता बीचको यो छलफल सुनेर तिमीहरू प्रष्ट भयो होला। अब भन त, लामखुट्टेबाट सर्ने रोगहरू के के हुन्?
पित ज्वरो, इन्सेफ्लाइटिस, मेनिन्जाइटिस हुन् सर।
स्याबास। वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, लामखुट्टे मानिसहरूका लागि हानिकारक एउटा किरा हो। सबै किराहरू मानिसको लागि हानिकारक हुँदैनन् है विद्यार्थी भाइ बहिनीहरू। जस्तो रेशम किरा हाम्रो लागि फाइदाजनक छ, किनकि रेशम किराले रेशम धागो दिन्छ। तर लामखुट्टेले भने तिमीहरूले अघि भने जस्तै र मैले सुनाएको संवादमा भनिए जस्तै औलो, पित ज्वरो, डेङ्गु, इन्सेफलाइटिस, हात्तीपाइले, मेनिन्जाइटिस जस्ता रोगहरू सार्छन्। त्यसैले लामखुट्टेको टोकाइबाट हामी सबै बच्नु पर्दछ।
लामखुट्टे त मानव स्वास्थ्यको लागि निकै हानिकारक रहेछ हगि सर?
हो, पोथी एनेफिलिस जातको लामखुट्टेले औलो रोगीको रगत चुस्दा त्यहाँ हुने परजीवी प्लाज्मोडियम पनि लामखुट्टेले चुसेर लिन्छ। सबैजनाले ध्यान दिएर याद गर है, पोथी एनेफिलिस जातको लामखुट्टेले औलो रोगीको रगत चुस्दा त्यहाँ हुने परजीवी प्लाज्मोडियम पनि लामखुट्टेले चुसेर लिन्छ र फेरि स्वस्थ व्यक्तिलाई उक्त लामखुट्टेले टोकेमा स्वस्थ मानिसको रगतमा प्लाज्मोडियम पुग्छ र स्वस्थ व्यक्ति औलो रोगबाट संक्रमित हुन्छ। त्यसैले हामी सबैजना लामखुट्टेको टोकाइबाट बच्नु पर्दछ। कुरा बुझ्यौ त?
बुझ्यौ सर।
बुझ्यौँ सर। लामखुट्टे त वास्तवमा रोगको वाहक रहेछ। रोगी व्यक्तिलाई टोके पश्चात निरोगी व्यक्तिलाई टोकेमा पनि रोग सर्ने रहेछ नि।
हो नि, वास्तवमा लामखुट्टेले रोगी व्यक्तिलाई टोकेपछि फेरि निरोगी व्यक्तिलाई टोक्यो भने रोग सर्छ। अब तिमीहरूले अघि सुनेको छलफलको आधारमा भन त, लामखुट्टेको टोकाइबाट कसरी बच्न सकिन्छ?
घर वरपर सफा सुग्घर राख्ने, गर्मीयाममा घर वरपर पानी जम्ने जस्ता खाल्टाखुल्टी नराख्ने, खाल्टाखुल्टी भए त्यसलाई पुरिदिने।
त्यस्तै गरेर राति सुत्दा झुल लगाएर सुत्ने, झुल नभएमा लामखुट्टे भगाउने धुप बालेर सुत्ने वा शरीरमा तेल घस्ने।
स्याबास, ठिक भन्यौ। लामखुट्टेको टोकाइबाट बच्न सकियो भने माथि भनिएका जस्ता रोगहरूबाट हामी बच्न सक्छौँ। लामखुट्टेको टोकाइबाट बच्न तिमीहरूले भने जस्तै सरसफाइमा ध्यान दिने, घर वरपर खाल्डाखुल्टी नराख्ने, भए पनि पुरिदिने र कीटनाशक औषधिहरू छरिदिने। त्यसै गरी राति सुत्दा झुल लगाएर सुत्ने, झुल नभएमा लामखुट्टे भगाउने धूप बाल्ने।
कुरा बुझे सर। लामखुट्टे एक हानिकारक अर्थात् बेफाइदाजनक किरा रहेछ। लामखुट्टे वास्तवमा रोगको वाहक रहेछ।
हो नि। ल अब फेरि ध्यान दिएर सुन है। लामखुट्टे ढाड नभएको जनावरहरू अन्तर्गत आर्थ्रोपोडा फाइलममा पर्ने एक हानिकारक किरा हो। यसको शरीर टाउको, छाती र पेट गरी तीन भागमा बाँडिएको हुन्छ। यो विशेष गरी राति देखा पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, लामखुट्टेको जीवन चक्रमा चारवटा अवस्थाहरू रहन्छन्। तिमीहरूले नै भनिहाल्यौ, फूल, लार्भा, प्युपा र वयस्क अवस्था। प्राय अरू किराहरूको प्युपा निष्क्रिय हुन्छ भने लामखुट्टेको प्युपा अवस्था चञ्चले र पानीमा पौड्न सक्ने खालको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, लामखुट्टेको टोकाइबाट विभिन्न रोगहरू अघि तिमीहरूले पनि भन्यौ, हामीले एक परिवार र स्वास्थ्य कार्यकर्ताको छलफल पनि सुनिहाल्यौं। लामखुट्टेको टोकाइबाट विभिन्न रोगहरू जस्तै औलो ज्वरो, डेङ्गु, पित ज्वरो आदि रोगहरू फैलने रहेछन्। यसरी यस्ता रोगहरूबाट बच्न हामीले लामखुट्टेको टोकाइबाट बच्नुपर्छ।
आजको कक्षा त धेरै राम्रो भयो सर।
हवस् त, धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। आजलाई यति नै गरौँ। अब तिमीहरूले प्राप्त गरेको रेडियो पाठ अभ्यास पुस्तिकामा रहेको वस्तुगत, विषयगत तथा परियोजना कार्यहरू घरमै बसेर गर है। बाँकी कुराहरू अर्को कक्षामा छलफल गरौँला। धन्यवाद।
धन्यवाद सर।
धन्यवाद सर।
ल विद्यार्थी भाइ बहिनीहरू, रिड नेपालका प्रशिक्षक ठाकुर खड्काले तयार पार्नु भएको रेडियो कक्षा सुन्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले पढ्ने हरेक पाठहरूलाई हाम्रो दैनिक जीवनसँग जोड्नुपर्छ है। हामीले जे पढ्छौँ त्यसका व्यवहारिक पक्ष पनि हामीले थाहा पाउनुपर्छ। हामी मोनिटरिङ ग्रुप वा बाल क्लबले स्कुलमा कतै फोहोर छ भने, कतै पानी जमेको छ भने, आफ्नो घर वरिपरि पानी जमेको छ भने पक्कै पनि त्यसको समाधानको लागि लाग्नुहुनेछ। अझै स्कुलमा स्टाफ नर्स वा नजिकको स्वास्थ्य चौकीबाट कसैको सहयोग लिएर विद्यालयमा यस पाठसँग सम्बन्धित कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्नुहुनेछ। अब सुनौ आजको एसएमएस प्रश्न। प्रश्नको रूपमा तीनवटा वाक्य टिप्नुहोस्। सो वाक्य सही लागे टी र गलत लागे एफ लेखेर एसएमएस गर्न सक्नुहुनेछ। लामखुट्टे आर्थ्रोपोडा समूहमा पर्ने किरा हो। दोस्रो वाक्य छ, लामखुट्टेले हात्तीपाइले, औलो, डेङ्गु लगायतका रोगहरू सार्ने काम गर्छ। र तेस्रो वाक्य छ, प्राय जसो रातिमा देखा पर्ने किरा लामखुट्टे एक ढाड नभएको जीव हो। प्रश्नोत्तरमा सहभागी बन्न तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधेका प्रश्नको जवाब क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा एसएमएस सेन्ड गर्न सक्नुहुनेछ। तीनवटै प्रश्नको सही जवाफ मिलाउने सहभागी बीचमा गोला प्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड।
भोलि मंगलबारको कार्यक्रममा गणित विषय अन्तर्गत कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूलाई मध्यक, मध्यिका र रित बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। आजको लागि रेडियो कार्यक्रमबाट म प्रस्तुता शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार। छुट्दै गर्दा एउटा कुरा, लामखुट्टेको टोकाइबाट बच्न र बचाउन घर वरिपरिको सरसफाइमा विशेष ध्यान दिउँ।